धेरै नबोलौँ है।
धन्यवाद। दिगो कृषि बहुउद्देश्य सहकारी संस्थाको आज यो कति हौ 24औं वार्षिक उत्सव तथा साधारण सभा हामीले निकै रचनात्मक हिसाबले सम्पन्न गरेका छौँ। यो 24 वर्षदेखिको लामो इतिहास बोकेको यो संस्थाका अध्यक्षज्यू र विगतदेखि नै यहाँसम्म यो संस्थालाई ल्याइ पुर्याउन खटिनुभएका कार्य समितिहरू, पदाधिकारीज्यूहरू र यो हलमा उपस्थित हुनुभएका जनप्रतिनिधिज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो लोकतान्त्रिक विधि पद्धतिको एउटा उच्चतम अभ्यासको हिसाबले जसरी यो सहकारीमा पटक पटक नेतृत्व चयन हुँदै आइरहेको छ, यो वास्तवमै सम्मानजनक छ।
उनी आउँछ, ऊ छ नि।
र विशेष गरी यो पञ्चमूलको एउटा आर्थिक संस्थाहरू मध्येको एउटा मेरुदण्डको रूपमा पनि मैले यसलाई लिएको छु। योभन्दा फरक संस्थाहरू आर्थिक कारोबार गर्ने, अर्थसँग जोडिएका, वित्तीय क्षेत्रमा जोडिएका अन्य संस्थाहरू नभएको हुँदा हाम्रो यो भेगको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा चाहिँ रहेको हाम्रो यो सहकारी छ। यसले के काम हिजो गर्न सफल भयो र अब के गर्नुपर्छ भन्ने विषयमा हामीले सोच्नुपर्छ। हामीले पैसा ब्याजमा लगाउने र पैसा बचत गर्ने मात्रै यसको भूमिका होइन। वास्तवमै यो नाम अनुसारको मर्म बुझेर काम गर्न सक्नुपर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ, यो समितिले बुझ्नुपर्छ। दिगो कृषि बहुउद्देश्य सहकारी भनेपछि के हो त? दिगो भनेको के हो? दिगोपन भन्छ, सस्टेनेबल भन्छ अङ्ग्रेजीमा। कृषि भनेको के हो हामीले बुझेकै छौँ। कृषि पनि धेरै प्रकारको छ। निर्वाहमुखी कृषि प्रणाली हो कि व्यावसायिक कृषि प्रणाली हो कि होइन, आत्मनिर्भर बन्न सक्ने अथवा स्वरोजगार बन्न सक्ने खालको कृषिको योजना हो कि, यी सबै कुराहरू हामीले बुझ्न सक्ने र बहुउद्देश्य, धेरै उद्देश्यहरूको बीचमा पनि हामीले राम्रो खालको एउटा उद्देश्यलाई छनौट गरेर त्यो उद्देश्यलाई कार्यान्वयन गर्नको लागि काम गर्न सक्ने खालको भिजन हामीले ल्याउनुपर्छ। हामीले हाम्रो सहकारीबाट त्यो खालको कार्यक्रम सम्पन्न गर्न सक्दैनौँ भने हामीसँग टाइअप गरेर अन्य सहकारीहरू, ब्याङ्कहरू मार्फत पनि हामीले ती कामहरू गर्न सक्छौँ। विशेष गरी सहकारीलाई काम गर्न अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। सहकारीको तर्फबाट हामीले यो पञ्चमूललाई चाहिने मल बिउहरू के के हो, हामीले धेरै नसके पनि 50% अनुदानमा बिउको कार्यक्रममा हामीले दिन सक्छौँ, ल्याउन सक्छौँ। विभिन्न कृषिका कार्यक्रमहरू सजिलै सहकारी मार्फत चाहिँ ल्याउन सकिने उदाहरणहरू हिजो पनि हामीले चाहिँ यहाँ गरेका हौँ। यो अघिल्लो जुन समिति थियो त्यो मार्फत हामीले गरेका थियौँ र अझै पनि दुईटा तिनवटा कार्यक्रमहरू ज्ञान केन्द्रमा धेरै कार्यक्रमहरू होल्ड भएको छ। एउटा मैले भनेको थिएँ केरा खेतीको कार्यक्रम, हिजो वडा नम्बर 2बाट मलाई फोन आएको थियो, केरा खेतीको कार्यक्रम रहेछ, हजुरले भनिदिनु भयो भने त्यहाँ हुन्छ अरे अध्यक्ष, कुरा गरिदिनुहोस् न भनेपछि अहिले त्यो वडा नम्बर 2 र यो बाङसिङको तल्लो भेगमा केरा हुने भएको हुँदा मैले विकास जिल्ला अहिलेको कार्यक्रम मैले अर्घाउँथेँ। टोल संयोजकज्यू यहाँ हुनुहुन्छ हो, जानुभयो। मैले केराको कार्यक्रम हुने हाम्रो विशेष अर्घौदीमा हो। यो कार्यक्रम अहिले लागू गर्न सम्भव देखिएन, कृषक साथीहरू उत्साहित हुनु भन भनेपछि त्यो कार्यक्रम उता जाँदैछ। अरू बिउको कार्यक्रम के गर्ने भन्नुभएको थियो, बिउको कार्यक्रमहरू अब चलाउने भन्ने कुरा भएको छ। विशेष गरी यो बिउ भनेको चाहिँ हामीले सामान्य अर्थमा लिने गरेका छौँ हामी किसानहरूले। बिउ भनेको एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो कोदोको कुरा गरिरहँदा हामीले रैथाने हाम्रो धेरै पुस्ता अगाडिदेखिको त्यसको गुणस्तरहरू चाहिँ घट्दै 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 आइराखेको बिउहरू हामीले प्रयोग गरेका छौँ। अहिले हामीले त्यो कोदोको बिउ पनि झन्डै झन्डै केही दिनमा आउँछ, कतिले राख्न सुरु भयो क्या, ढिलो भएको छ बिउ खोज्दा। हामीले यो बिउको एउटा चाहिँ यो प्रयोगशाला यो पोखरामा छ, यो बिउ सम्बन्धी अनुसन्धान गर्ने, त्योबाट चाहिँ हामीले कोदोको केही बिउ अहिले केही कृषक साथीहरूलाई त्यो बिउ रोप्न लगाएर त्यसको परीक्षण गर्ने, उत्पादन घटेको हुँदा उत्पादन बढाउन सक्ने खालको चाहिँ उन्नत जातको बिउहरू पनि हामीले चाहिँ खोजेका छौँ। र यो संस्थाबाट जस्तो वडा कार्यालय छ, हामीले कतिपय कामहरू वडा मार्फत गरेका छौँ। म के आग्रह गर्न चाहन्छु भने वडामा भन्दा कृषक साथीहरू यो यसमा चाहिँ बढी जोडिनुहुन्छ।
र खबर गर्न पनि सजिलो छ, आउन पनि सजिलो छ। त्यसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू पनि यहाँबाट हुने गर्दाखेरि कार्यक्रम चलाउन सजिलो हुन्छ। अहिले हामीले गर्ने कार्यक्रमहरू हामीले टनेल वितरण गर्छौँ, कतिपयले पोहोर पाइन भन्नुभएको छ, तर अहिले हामीले सूचना गर्दा लिन आउनु भएको छैन। यो काम गरेर पनि जस नदिने र नपाउने प्रवृत्ति एउटा चाहिँ समाजमा देखिएको छ। हामी सकारात्मक हिसाबले हिँड्नुपर्छ। हामीले अहिले हात्ती ट्र्याक्टरहरू वितरण, पोहोर ल्याएको निवेदनहरूको अहिले हामीले बाँड्दैछौँ, होइन? अब अहिले अर्को वर्षको लागि त अहिले दिनु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि विभिन्न कार्यक्रमहरू त्यहाँ छ। त्यो कार्यक्रमहरू यो सही नेतृत्वले निर्णय गरेर वडा कार्यालयसँग समन्वय गर्न सकेको खण्डमा पालिका मार्फत हुने सम्पूर्ण कृषिको कार्यक्रमहरू हामीले यहाँबाट चलाउन सक्ने खालको वातावरण बनोस्। यो खालको कामले वास्तविक कृषकसँग हामी जोडिन सक्छौँ। त्यसैले गर्दा कतिपय अहिले अध्यक्षज्यूले भन्नुभएको थियो अब राम्रो भयो भन, हाम्रो पनि बाध्यता हुन्छ। अन्तिम आवरमा कतिपय के हुन्छ भने अहिले पनि एउटा योजना हामीले सङ्ग्रहालयको भोलि पर्सिमा सम्झौता गर्दैछौँ, 9 लाख छ कि कति छ, 7 लाख पैसा छ। भोलि सम्झौता गर्ने योजना भनेपछि कसरी ल्याएको होला? अब 2-3 दिन त सम्झौता त्यसको इस्टिमेट गर्दै लाग्छ। बचे खुचेको पैसाहरू कुन मन्त्रालयमा पैसाहरू अड्केको छ, कहाँको समितिले काम गर्न सकेन, ती बजेटहरू खोजेर हामीले चाहिँ ल्याउने क्रममा कहिलेकाहीँ हामीले चाहिँ अन्तिममा एक हप्ताको समयमा पनि हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। विगतमा हामीले एउटा 20 लाखको योजना ल्याएर कार्यान्वयन गर्दा 17 दिन मात्रै बाँकी थियो है। अब यो बजेटहरू यसरी आउँछ। हामीले अगाडिको बजेट हामीले ल्याउँदाखेरि 15 दिन मात्रै चाहिँ बजेट फर्सोड गर्न बाँकी थियो। अब कतिपय साथीहरू छुट्नुभयो, बाध्यात्मक परिस्थितिमा हामीले कार्यान्वयन गर्न हामी बाध्य भयौँ। बर्खाको बेला कति व्यस्त भइन्छ, अब त्यो हजुरहरूले बुझ्नुभएकै छ। तर यो समिति बनेको छ। म यो समितिमा सहजीकरण गर्ने हाम्रो निर्वाचन मण्डलका अध्यक्षज्यूलाई र सिङ्गो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सरल हिसाबले चाहिँ समिति निर्माण गर्नुभएको छ। विगतमा म आफै पनि थिएँ, त्यति बेला पनि छलफल गरेर सरल हिसाबले नै हामी सर्वसम्मत रूपमा नेतृत्व चयन गरेका थियौँ। विशेष गरी यो जुन पैसाहरू चाहिँ गाउँमा छिरालिएको छ यसलाई एकीकृत गर्ने र केही कृषक साथीहरूले चाहिँ पैसा फिर्ता गर्न नसकेको भन्ने कुरा पनि आएको छ। उहाँहरूलाई भावनामा आँच नआउने हिसाबले पैसा उठाउने भन्दैमा मान्छेलाई तनाव दिने, मान्छेलाई प्रेसर दिने, मान्छेलाई अलिकति त्यो खालको अप्ठ्यारो हुने खालको क्रियाकलापहरू पनि नगरिदिनु होला। कतिपय सानो कुराले ठुलो असर पनि गर्छ। त्यसले गर्दाखेरि अत्यन्त जिम्मेवारपूर्वक तरिकाले काम गरिदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। कतिपय हामीले भनिदिनु पर्ने ठाउँ छ भन्ने आग्रह त गर्नुभएको थियो, तर हामी वास्तवमै नभ्याएर हाम्रो यो टिमसम्म सँग हामी हिँड्न सकेनौँ। हाम्रो व्यस्तता आफ्नै हिसाबले छ। आज बिहान एउटा वडामा बिहानमा एउटा पत्रकारको अनुगमन थियो हाम्रो स्वास्थ्य केन्द्र लगायत चाहिँ विभिन्न संस्थाहरूमा। त्यस पछाडि वडामा कार्यक्रम थियो अब जिल्ला बहिरा सङ्घ स्याङ्जाको, हामी त्यहाँ चाहिँ भयौँ। त्यसपछि यहाँ आएका छौँ। अब बाटो पिच हुँदैछ, त्यहाँ पनि अनुगमन छ। यी विविध कुराले गर्दाखेरि हामी एउटै कुरामा फोकस हामीले जनप्रतिनिधिले दिन सकेका छैनौँ। अन्य हिसाबले, कानुनी हिसाबले, अन्य व्यावहारिक संस्थागत हिसाबले हामी तपाईँहरूसँगै छौँ। हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। हाम्रो साथ र सहयोग यो सिङ्गो संस्थालाई हुनेछ। विगतको इतिहासलाई स्मरण गर्दै भोलिका दिनमा पनि एउटा गौरविलो इतिहास कायम गर्न सकोस् भन्ने शुभकामना सहित म यो भर्खरै निर्वाचित टिमलाई म शुभकामना दिन चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण पञ्चमुलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।